Live. Hello everybody. First time YouTube live आएको है गाइज। म चाहिँ 3800 कि कतिजना सब्सक्राइबर छ, कति कतिको आउँदो रहेछ हेर्नलाई, हेरौँ न भनेर चाहिँ। अनि म आज चाहिँ यसो गीतहरू सुन्ने हिसाबले लाइभ काट्छ कि क्या हो है, गीत सुन्दा त फेरि कपिराइट लाग्ने हो कि। म एउटा मङ्गोल गीत बजाउँछु है, खतरा रक प्याटर्न भनेको छ, के पो नाम छ यार? SMADONG। खोइ त आउँदैन त यार, एकजना पनि छैन यार लाइभ हेर्ने। ल के हो? D O खोइ त एकजना को हो? रेम्बो सोल्टा। ओ रेम्बो सोल्टा, के हो पारा सर? कता हो? हाई हाई सर, भिडीमै कता हो? म गीत रियाक्सन गर्दैछु, Mongol song. I'm in studio. तर कपिराइट हानेर लाइभै काट्ने। तिनजना आएछ यार, को को? यस्तो हुनु पऱ्यो कि अब मङ्गोल गीत भने एडभान्स। हाई हाई अर्जुन। यो गीत चाहिँ बबाल लाग्यो है। घामले हो सर, पाल्पाको घामले। मेरो हेयरस्टाइल हो क्या हो? अगाडि बढ्यो मूलवासी। धोती हो म धोती। सन फेर्नलाई र हुन ढाल्नलाई अगाडि मूलवासी। यो त मङ्गोल मूलवासी। यो गीत म प्रायः सुनिरहेको हुन्छ है। अगाडि बढ्यो मूलवासी। लिरिकल पनि बवाल छ यो गीत त। गायन त भन्नै पर्दैन, आवाज खतरा बोल्डहरू। हो क्या हो?
हेर्दै हुनुहुन्छ, दुईजनाले हेर्दै हुनुहुन्छ। Welcome छ है, welcome छ। रेम्बो सरको गीत बजाउँ कि नबजाउँ भन्नुहोस् त ल। रेम्बो सर पनि भयो। हामी बन्नलाई अगाडि बढ मूलबासी। मूलबासी। यो रक प्याटर्नमा, रक जनरमा है, नाम चाहिँ उहाँ गायकको नाम चाहिँ, सिङ्गरको नाम चाहिँ तेन्चे योन्जन तामाङ रहेछ। उहाँलाई खै मैले देखे जस्तो पनि लागेन, कता कता हो खै चिन्न सकेन। जे होस् तपाईँको स्वर बबाल छ, लिरिकल पार्ट पनि के खतरा छ। जे होस् मलाई चाहिँ मजा आइरहेछ, मजा आयो। गीतको स्ट्रक्चर छ नि बबाल छ, गर्दै जानु होला भन्न चाहन्छु। मङ्गोल गीतहरूमा अलिकति अलिकति लिरिकल भन्दा नि यस्तो खत्रै लेख्ने मान्छे चाहिँ अलिक कमै छ क्या। अलि नर्सरी राइम हुन्छ नि, एक लाइनमा एउटा राइम मिलाउने टाइपको त्यो खालको भयो क्या। अलिकति एडभान्स लिरिक्स हुन्छ नि त, साहित्यिक के कसले राम्रो लेख्थ्यो, सबैको राम्रो छ, नराम्रो भन्नु खोजेको होइन। कतिको चाहिँ लिरिकल पार्टहरू पनि राम्रो हुन्छ, लय पनि राम्रो हुन्छ। सन्तोष तामाङले राम्रो गरिरहनु भएको छ, राम्रो लेख्नु पनि हुन्छ, तर उहाँहरू अलिकति साहित्यलाई अलिक नजिकबाट निहालेको मान्छे हो जस्तो लाग्दैन, किन उहाँहरूको व्यवहारिक ज्ञान जे जति थियो त्यही अनुसार उहाँहरूले लिरिकल पार्ट चाहिँ ल्याउने हो है। अरुणा थामी बहिनीहरूले राम्रो राम्रो लेख्थ्यो, किनभने ऊ चाहिँ म्युजिकको साङ्गीतिक ज्ञान पनि अलिअलि भएको, अनि लिरिकल पार्टमा पनि राम्रो लेख्थ्यो। त्यही हो। अब अर्को कुन चाहिँ गीत बजाउँ होला त्यहाँ, कसको रेम्बो सर तपाईँ गीत बजाउनु पर्छ पर्दैन कमेन्ट गर्नु, नभए म बजाउँदैन नि फेरि, यहाँ अर्डर आउनु पऱ्यो। त्यही हो होइन। एमएनएममा अलिकति साहित्यलाई अलिक नजिकबाट निहालेको भने को हो? हाम्रो प्रतीक्षा तामाङ बहिनी हो। उहाँले चाहिँ उहाँमा व्यवहारिक ज्ञान पनि छ, साहित्यिक ज्ञान पनि छ, साङ्गीतिक ज्ञान अलिक छैन, तर पनि उहाँले प्रयास गर्नु भने खतरा गीत लेख्न सक्नुहुन्छ उहाँले, लेख्नु चाहिँ भयो भने, किनभने उहाँमा साहित्यिक ज्ञान, शब्दसँग खेल्ने खुबी छ उहाँमा, लेख्नुभयो भने चाहिँ ठिकै हो होइन। हेलो सक्षमजी, हेलो हजुर, जय मङ्गल हजुर, कहाँबाट हुनुहुन्छ हजुर, लेख्नुहोस् ल हजुर। अब म कुन चाहिँ गीत बजाउन जाँदैछु भने अग्रजहरूको गीत पनि बजाउँछ है। भर्खरै पृथ्वी मुखियाजी पनि दिवंगत हुनुभयो होइन, उहाँलाई पनि हार्दिक हार्दिक श्रद्धाञ्जली। एकचोटि भेट्ने एउटा माहौलहरू पनि छैन अहिले हुन चाहिँ, तैपनि एकचोटि भेट्ने चाहिँ चाहना थियो, भएन। त्यही हो, उहाँले जे जति गर्नुभयो त्यो नै ठुलो कुरा हो होइन। उहाँको कृति, उहाँको योगदान चाहिँ मर्दैन नै, भेट्न पाएन, त्यही हो अफसोस भने चाहिँ त्यही हो। अब अरू त के भन्नु खै, उहाँको पनि बजाउँछु म, को कसको बजाउँछु होला। जुन जुन गाईघाटबाट हो, ठिक छ ठिक छ हजुर।
उदयपुर गाईघाट, जय मङ्गल उदयपुर गाईघाट हो क्या हो। अब म अर्को बजाउँछु ल। यहाँ एउटा आएछ होइन, कुन गीत हो भने यहाँ एसकेके मिडियाबाटै आएको रहेछ। आउनु चाहिँ त्यो एउटा मलाई मन परेको थियो कि मूलबासी हो भन्ने, त्यो पनि एकदम बवालै लाग्यो मलाई।
सांस्कृतिक क्रान्ति।
जसले गरिरहनु भएको सबैलाई
Media House.
Big salute, जय मङ्गल है। त्यही हो होइन, कसैलाई छैन। गीत प्लिज दाइ, गीत बजाइरहेको छु। कस्तो गीत बजाउनु पऱ्यो भन्नुहोस् न। म चाहिँ अलिकति अहिले आज यसो क्रान्तिकारी गीतहरू सुनिदिउँ भनेर रियाक्सन जस्तै नै हुन्छ।
जय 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 मङ्गल, जय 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 जय
I love you, bye. Love you, bye. Love you, bye.
जय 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 मङ्गल, जय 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 मङ्गल।
मेलोडी पार्ट दामी छ है यो गीतको।
मूलवासी हो एकतामा बाँधी अघि बढ्ने हो।
मैले सुनिरहेको हुन्छ यो गीत पनि।
मूलवासी हो एकतामा बाँधी अघि बढ्ने हो।
हो र हजुर।
हातमा हात मिलाउँदै, साथमा साथ दिलाउँदै, हातमा हात मिलाउँदै, साथमा साथ दिलाउँदै, भावनामा
युवा गुरुङ अनि सुमिना लो जीको गीत रहेछ है।
एक हुने
उहाँलाई बिग स्यालुट, जय मङ्गल।
एकतामा बाँधी अघि बढ्ने हो। जय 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 मङ्गल, जय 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 मङ्गल, जय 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 मङ्गल जय।
सेलो प्याटर्नमा भयो भने बबाल लाग्यो
जय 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 मङ्गल, जय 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 जय।
म केटी हो रे।
जय जय मङ्गल जय।
हो र हजुर। होइन, केटी भए पनि बहिनी बहिनी हुनुहुँदो रहेछ। बहिनीलाई माया छ। हो क्या हो। कुन गीत मनपर्छ भन्नुहोस् त बहिनी, म बोलाउँछु।
नदीहरूले कुर्दैछ वन पाखा डाँडा झरनाहरूले, हेर्दैछ खोला।
एक्ट्रेस पनि हुनुहुँदो रहेछ हौ यहाँ त, मोडल।
कुर्दैछ वन पाखा डाँडा झरनाहरूले, तिमी नै हौ भूमिपुत्र, पुछिदेऊ आँसु।
आमाको यो पार्ट चाहिँ बबाल छ क्या।
तिमी नै हौ भूमिपुत्र, पुछिदेऊ आँसु।
बबाल है बबाल। Keep going on.
जय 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 मङ्गल जय। जय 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 मङ्गल, जय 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 मङ्गल, जय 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 मङ्गल जय।
यो गीत चाहिँ एसकेके मिडिया हाउसमा छ है। कसले चलाउनुहुन्छ त्यो चाहिँ थाहा भएन होइन। बहिनीलाई कुन गीत मनपर्छ भन्नु न, म बजाइदिन्छु।
चम्किला त्यो चमुलुङमा झैँ ज्योति छ तिमी, तराईका फाँट जस्तै विशाल मुटु बोकी तिमी।
दुर्गेशको ल, त्यसको त नबजाउँ होला।
चम्किला त्यो चमुलुङमा झैँ ज्योति छ तिमी, तराईका फाँट जस्तै विशाल मुटु बोकी तिमी, तिमी नै हौ भूमिपुत्र, पुछिदेऊ आँसु आमाको।
दुर्गेशको कुन भन्नु त बजाउँछु ल।
तिमी नै हौ भूमिपुत्र, पुछिदेऊ आँसु आमाको। जय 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 मङ्गल, जय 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 मङ्गल, जय जय
रातो खोर्सानी ल। ओके ओके, एकछिन ल,
जय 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 जय।
कपिराइट हान्ने हो कि?
बवाल है। जय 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 मङ्गोल, जय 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 मङ्गोल। फेरि बिचमा दुर्गेश आयो फेरि के गर्नु हौ? म यसो क्रान्तिकारी गीतहरू सुनौँ भने आज। हुन्छ ल, रातो खोर्सानी बजाइदिन्छु नि त ल, बहिनीको इच्छा पनि पुरा गरिदिउँ न दुर्गेश भनेपछि त। बजाउनै परो होइन, के गर्नु, खानै परो भन्थ्यो उसले, द्रोण थापाले। त्यस्तै यस्तै हो क्या हो, ल बजाइदिन्छु। खत्रै प्रगति गरिरहेको छ केटोले गर्नु चाहिँ। रातो रातो खोर्सानी पिरो छ, कहाँ छ त? सुनेको थिएँ त्यो गीत मैले, सुन्नु चाहिँ फेरि। दुर्गेश थापा मात्रै गर्दा त नआउँदो रहेछ केटो। RATO रातो रातो हो क्या हो? रातो रातो खोर्सानी पिरो छ। को रे? आउँदैन त नि। हेरेको हेरेको मात्रै आउँछ त नि। हटाइसक्यो क्या हो युट्युबले? अझै आउँछ। ए, 8 वर्ष अगाडिको गीत रहेछ यार। अर्कै हेर्नु न त अरे। कुन कुन चाहिँ भन्नुहोस् त ल। आइसक्यो, आउनु त।
Thank you guys.
Bye.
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 कहाँ एड आएर हो?
This is just the beginning.
This video is so blurry.
नाम भन्नु हो क्या हो? ल ल, बहिनीको इच्छा पुरा गरिदिएँ है मैले। पहिला केटाहरू बवाल नाच्थ्यो गाउँमा, के कुरा। मलाई मनपर्ने, मलाई त अलिक स्याड टाइपको ऱ्यापहरू मनपर्छ।
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ।
दुर्गेश त फुच्चे रहेछ त्यो बेला। म भन्दै यङ देखिरहेको छु।
छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैचाङले, छेत्रीको छोरो नि हिरो छ।
ल, ओके।
फर्केर हेर मैचाङले, छेत्रीको छोरो नि हिरो छ।
कपिराइट हान्छ होला क्या, मलाई डर लाग्यो।
शिकार खेल्न चाहन्छु, मन पर्यो मैचाङ तिमी दिलमा भेट्न चाहन्छु। मेरो दिलको प्लेन, तिम्रो दिलमा ल्यान्ड, घर घर सोधा मैचाङ तिम्रो बाउनी दुर्गेशको।
दुर्गेशको फ्यान रे बाबु। ल हुन्छ ल, म आफ्नो मन पनि बजाउँछु ल। तपाईँले चित्त बुझेन होइन, सबै बजायो भने कपिराइट हान्छ होला क्या, लाइभ कट्छ फेरि। यिनीहरू त फेरि खतरा अब मोनिटाइज भइसक्यो युट्युबर हो नि त। कसको गीत बजाइदिने यार? मलाई खतरा रिलेट गरेको वडा नम्बर 6 को विक्की लामा, विक्की लामा, वडा नम्बर 6 को अध्यक्ष, बौद्ध वडा नम्बर 6 को अध्यक्ष, ऱ्याप सिनको है फेरि, मतलब लिडर भन्न खोजेँ मैले चाहिँ होइन। उहाँको चौकी र ओडार भन्ने गीत चाहिँ खतरा लागेको मलाई, योभन्दा 1-2 वर्ष अगाडि सुनेको, 1-1.5 वर्ष अगाडितिर होला। मलाई, म पनि त्यस्तै त्यस्तै सिचुएसनहरूमा थिएँ, त्यही भएर पनि म त्यो बजाउँछु है। सुन्नु ल राम्रोसँग, बवाल लाग्छ मलाई त्यो ऱ्याप। विक्की लामा, विक्की लामा गुप्तवासी क्या हो? नयाँ गीतहरू आइसकेको छ विक्की लामा दाइको है। दाइहरू होला मभन्दा त है, सिनियर पनि हो उहाँहरू। चौकी र ओडार भन्ने गीत चाहिँ मैले खतरा सुनेको क्या पहिला। वडा नम्बर 6 लाई माया छ है धेरै। मलाई त्यहाँको वाजलुरे, आरजेडीहरू।
सुन है झारे अलि राम्ररी सुन।
तँलाई जति भने पनि नहुने।
खतरा जापानिज टाइपको भाइबहरू क्या, मङ्गोल भाइबहरू दिन्छ क्या उनीहरूले, अनि मनपर्छ मलाई।
मैले भनेको तैँले सुन्नु सक्छस्? गन्जी नानीको किरा अप्ठ्यारोमा फलेको फर्सी होस् त, अप्ठ्यारोमा फलेको फर्सी।
डोमहरू भयो, वायु बुद्धहरू भयो।
यदि सुन्नु सक्छ भने केही गरेर देखा के छ, मुटु छ, भित्रभित्रै रिस राखेर बसिरह होला।
मलाई जेलमा यस्तै भनेको थियो क्या, त्यस्तो चाहिँ भने होइन कि म त अलिकति त्यो बेला त लिडर टाइपको हो नि त, अब म त राजनीतिक पृष्ठभूमिबाटै परे हो नि त जेलमा।
तेरो रिसले केही पनि खाँच्दैन यहाँ, बुझे? भागे ओए माथि हेर्ने तेरो अहिलेसम्म औकात छैन। तँलाई रिस उठ्छ होला होइन तँलाई योभन्दा?
अनि त्यो बेला होइन मलाई त सोध्थ्यो नि त, के के कुराहरू सोध्थ्यो।
तेरो औकात नै यही हो।
म त यस्तो यस्तो भएर टक्क I to I कन्ट्याक्ट गरेर क्या बोल्थ्यो,
जिन्दगी के हो भनेर बुझेछ? बुझ्या भइदिया भए त फेरि गएर त्यही नालीमा गएर फुत्किन कि त।
झुकेर बोल टाइपको बोल्थ्यो क्या, आँखा तल गरेर बोल त। अनि त्यसपछि मैले त्यसको जवाब केही नदिएको।
सबजना तिमीहरूले छाती फुलाउने अनि मलाई ठुलो स्वरमा रेस्पोन्स दिने।
मैले गरेँ के, अब मलाई जे पाउँछ
रेस्पोन्स आउँछ।
म त्यस्तै राज्य विरुद्धको कसुर अभियोग लागेको, अझै उच्च अदालतमा छ केस, जिल्लाबाट चाहिँ सफाइ नै भयो क्या अरे।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न
के भयो यार, स्पिकरमा प्रब्लम आयो यार, के भयो यार,
सानैदेखि गैर जिम्मेवारी स्कुलदेखि ऱ्याप हान्ने काठमाडौँको वरिपरि कतिपय कुरा याद छैन, कुनै गुनासो छैन मेरो आमा बुवाप्रति आज।
के भयो, यो प्लगहरू प्रब्लम आयो यार, प्लगहरूमा प्रब्लम आयो कि के हो? अलिकति यहाँ चाहिँ छोएको थियो, म फेरि बजाउँछु ल, चिन्ता नगर्नु ल बहिनी हजुर। कम्प्युटरै अफ गरिदिनु आयो। एकछिन मेरो काम छ हो हजुर, काम गर्नुहोस्, काम गर्नुपर्छ। ठिक छ, तपाईँ मेरो भाइसँग बोल्नु ल अरे। ओके भइहाल्छ नि हजुर। यहाँ कनेक्सनमा प्रब्लम आयो क्या। हजुर हजुर भाइ भन्नुहोस्, आराम हुनुहुन्छ? उदयपुरतिरको के छ खबर, मौसम कस्तो छ त्यहाँको? कर्मलाई मात्रै दोष दिँदिन, सत्य बोल्न सङ्कोच किन। मलाई वडा नम्बर 6 चाहिँ एकदम रियल बबाल लाग्छ है गाइस, त्यहाँको केटाहरू पनि बबाल लाग्छ। जस वडा नम्बर 6 ले चाहिँ के गर्यो भन्दाखेरि एउटा युनिटी is power भन्ने कुरो चाहिँ एउटा प्रुभ गरेर देखायो क्या, प्रमाणित गरेर देखायो। त्यो एकदमै सकारात्मक पक्ष हो। हामी एक हुनुपर्छ, एकअर्कालाई हामी ऱ्यापर एज अ ऱ्यापर भएर अरू एउटा एज अ आर्टिस्ट भएर अरू आर्टिस्टलाई रेस्पेक्ट गरेन भने हामीलाई अरू कसैले पब्लिकले रेस्पेक्ट गर्ने कुरा आउँदैन क्या। हामीमा पनि रेस्पेक्ट हुनुपर्छ। एउटा आर्टिस्टले अर्को आर्टिस्टलाई त्यो खालको रेस्पेक्ट दिन सक्नुपर्छ क्या, अनि मात्रै त्यो हाम्रो सिन पनि ग्रोथ हुन्छ। अनि त्यस्तै हो, त्यही हो। अहिले स्वयम्भू ग्याङ र वडा नम्बर 6 केडिएम इस्ट साइड र केडिएम वेस्ट साइडको चाहिँ बबालै खालको एउटा आन्तरिक बिफ भन्छ नि, आन्तरिक द्वन्द्व, अन्तर्द्वन्द्व भन्छ नि, त्यो सिनभित्र भइरहेछ होइन। त्यो चाहिँ ठ्याक्कै नाइन्टिजको झल्को आउँछ क्या।
टुपाक र बिआइजी नोट के भन्छ नटोरियस हो कि हो, बिआइजी बिगी भन्छ छोटकरीमा होइन, उसको जस्तो देखिरहेछ क्या। जसको लिड चाहिँ अब यता भिडिएनले गरिरहेछ केडिएम स्याक स्वयम्भू ग्याङको, यताको बौद्ध वडा नम्बर 6 को चाहिँ बिकी लामा दोङ भयो, बुद्धहरू भयो, उता स्वयम्भू ग्याङमा चाहिँ उर्गेनहरू तिनीहरूले गरिरहेछ होइन। जहाँसम्म लाग्छ अब मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ दुवै खतरा खतरै हो। हस् हजुर, म गरिदिन्छु यो लाइभ सकेर। जस उता स्वयम्भू ग्याङमा चाहिँ केडिएम ओएसआरतिर चाहिँ एकदम न्यु स्कुल हान्ने केटाहरू छ भने यता बौद्ध वडा नम्बर 6 मा चाहिँ अलिकति ओल्ड स्कुल टाइपको त्यो टाइपको छ उनीहरूको ड्रेसअपहरू, अब गीतहरू पनि त्यस्तै त्यस्तै टाइपको हुन्छ, तर दुवै बवाल बवालै छ। यस भिटिएनले भिटिएन भने भिटिएनको चाहिँ चङ्गेज खाँको साम्राज्य जस्तो हो होइन भने अत दोङहरूको चाहिँ रावणको लङ्का हुन्छ नि, त्यो नै एकदम मलाई त्यो रावण उता ऊहरूले चाहिँ चङ्गेज खाँको कुराहरू निकाल्छ नि त उर्गेनहरूले, के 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 भन्ने उसमा चाहिँ चङ्गेज खाँको कुराहरू निकालिरहेको थियो, त्यही हो होइन। बवाल लाग्छ मलाई। अरू भने त्यस्तै हो। तर भिडिएनसँग चाहिँ एउटा कुरामा चाहिँ असहमति छु। मैले जति बेला त्यो गीत गरेँ नि, गीत गरेर म जेलमा हुँदाखेरि क्या, अझ ऱ्यापर भएर त अरू ऱ्यापरहरूलाई त एउटा सपोर्ट यहाँ त्यहाँ पो हुनुपर्छ त होइन। उल्टै क्या अब के हिमाल पहाड हाम्रै हो, चन्द्र सूर्य हाम्रै हो टाइपको गीत गाइरहेको रहेछ कि। त्यो अब मलाई नभए पनि मलाई त पर्सनल लागिहाल्छ नि होइन। मैले जुन कुरो चेन्ज परिवर्तन हुनुपर्छ भन्ने कुरा लिएर गरिरहेको थिएँ, उसले चाहिँ अब हाम्रै हो यहाँ त्यहाँ टाइपको त भएन नि त होइन। अलिकति परिवर्तन राजनीति हुन त उनीहरूमा राजनीतिक चेतना त छैन, मलाई थाहा छ होइन। अब राजनीतिक रूपले चेतनशील मान्छेहरू पनि होइन, के भइरहेछ नेपालको वास्तविक राजनीति के हो, आन्तरिक राजनीति कसरी चलिरहेछ, अन्तर्राष्ट्रिय राजनीति कसरी चलिरहेछ, त्यो त उनीहरूलाई त्यति थाहा ज्ञान हुँदैन, हुन्छ जस्तो लाग्दैन होइन। त्यो भएर पनि उनले गर्छ उनीहरूले, किनभने मान्छेको दृष्टिकोण जब साँघुरो हुन्छ भने काम पनि साँघुरै हुने हो होइन। त्यही हो। हुन त उसले अब ऱ्यापको माध्यमबाट त उसले खत्रै रिप्रेजेन्ट गरिरहेको छ नेपालको होइन। त्यस इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्न सक्ने मान्छे हो क्या उसले। खतरा खतरा अस्तिको यो लिल डम्प हो कि कोसँग पनि गरिरहेको थियो, बवाल छ त्यसको ट्र्याक। अनि भर्खरै निकालेको के अरे त्यसको नाम योङ लामासँग निकालेको बवाल छ है। त्यही हो, उसँग असन्तुष्टि त्यति मात्रै हो, अनि नभए त उता नेपालको सुपर स्टारै हो ऱ्यापमा चाहिँ। अझै त्यसले 5-10 वर्ष चाहिँ हल्लाउँछ, किनभने उसमा एउटा प्रगतिशील हुन्छ नि, म्युजिकमा चाहिने नयाँपन छ क्या। उसले नयाँपन नयाँ नयाँ गर्दै आयो नि त, ग्रोथ हुँदै एडभान्स हुँदै गयो नि त उसको। पहिले पहिले त ओल्ड स्कुल टाइपको ऱ्यापहरू हान्थ्यो नि त त्यसले होइन, त्यसलाई ठ्याक्क मोडेर उसले मेलोडी टाइपको ऱ्याप हान्नु थाल्यो क्या। त्यो भएर पनि ऊ एकदमै बवाल हो, त्यसले अझै 5-10 वर्ष हल्लाउँछ। गीत आउँछ अब आयो ल भाइ, विक्की लामाको सुन्नु ल, वडा नम्बर 6 को विक्की लामा वडा र चौकी भन्ने गीत हो होइन। मलाई पर्सनल एकदम छोएको गीत हो।
ओइ माथि हेर्ने तेरो अहिलेसम्म नौका।
अघि प्लगमा प्रब्लम आयो।
सबजना सिधा हेर्ने, छाती फुलाउने अनि मलाई ठुलो स्वरमा रेस्पोन्स दिने। रेस्पोन्स आउँछ?
यो पछि अरू बजाउँछ नि भाइ। ल रेम्बो सर, तपाईँ गीत बजाउनु पर्छ कि पर्दैन भन्नुहोस् ल।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन?
किन
नराम्रो बानी बसिसकेको थियो, छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन। कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन? नराम्रो बानी बसिसकेको थियो, छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
उमेर नै त्यस्तै भएर हो कि
उमेर नै त्यस्तै भएर हो कि केटाहरू जम्मा गर्दै जितान्दै बेच्दै भएर हो कि सायद सोचको बोकी हिँड्ने भएको थिएँ जोगी।
चितान्दै बेच्दै भएर हो कि, म चाहिँ खाँदैन है, नो स्मोक।
कति ठाउँ बसेर सोच्दा लाग्थ्यो पैसा सब थोक हो कि। गाउने रहर सानैदेखि बुझ्दै गए जिम्मेवारी स्कुलदेखि। ऱ्याप हान्थे क्लासमेट हुन्थ्यो वरिपरि। कतिपय कुरा याद छैन, सम्झिन खोज्छु घरिघरि।
छु घरि घरि मेरो आमा बुवा प्रति
कुनै गुनासो छैन मेरो आमा बुवाप्रति। आज अभागी हुनुमा भाग्यलाई दोष दिँदिनँ।
दोष दिँदिन,
मेरो भएको दुःख मै गर्छु, म भित्र सीमित छ थाहा छ सबलाई एक दिन सबैको कथा सिद्धिन्छ, तर सत्यको छाप छोडे कथा गाह्रो छ सिद्धिन।
कथा सिद्धिन्छ। मेरो 3800 3900 सब्सक्राइबर छ, कोही आउँदैन यार, जम्मा एक दुईजना छन्।
कतैको आवाज निकाल्ने प्रयास अन्धकारमा बस्नेलाई लिनु छ उज्यालो प्रकाशको आभास, जसले गर्दा कठिनाइ गरोस् पार।
ठिक छ तै पनि है, म चाहिँ चिल हान्दा
अभागी मरेर गए पनि रचना बनोस् अपरम्पार।
अपरम्पार।
मरेपछि स्वर्गवास हुन्छ या नर्कवास, अन्तिममा त्यो याद गर्दा चित्तले सोध्छ प्राण मरे पनि बाँचुन्जेल सङ्गीत मार्फत बोल्न पाउँछ मानिस जस्तै जनावरको पनि पोल्छ घाउ।
उसको लेखाइ अलिकति युनिक टाइपको छ है हाम्रो बिपिन लामा दाईको।
मन त छ नि सधैँ सबैसँगै भए संसार छान्ने कुरा जसँग बाँच्छ भए।
ल नखानु भाइ, नखानु, त्यस्तो कुराहरू नखानु ल।
हामीलाई बनाउने भगवान कति साह्रो निर्दय, तितो सत्यको सबुत देहान्त सबको निश्चय।
को निश्चय
बिजाएका विषयभित्र बढी बाँधेर निस्किए, सँगसँग मिसिए सोच मनसँग जिस्किने, खै कसको कुरा सुन्ने, एउटाको साथी अर्को बिस्किने, एक तत्त्वको अर्थ सबै बिच भिजेर सिके, सबै बिर्सिने नराम्रो चिजहरू चिने, कति कुरा कति कोटाउँदा खाने बानीले बिर्सिने, खै कतिखेर कुलक र कलम निस्किन्थे, चित्त नबुझे भित्रिने पुरानो जिद्दीले अघि बढ्न निस्किन्थे, फुर्सदमा स्टुडियोमा दिन बित्ने, ताल परेर लिने जागिरमा हाजिर पाकेपछि कुदिन्थे।
चिन्ने चिजहरूले। ओके म भन्दिनँ, तर नखानु न।
यस्तै भयो प्रसङ्ग सुख सबको सबसँग सङ्घर्ष र सङ्गीतप्रति सधैँ राम्रो सम्बन्ध।
म 18 वर्षको हो। ठिक छ, यो उमेर भनेको चाहिँ अलिकति आफूलाई कन्ट्रोल गर्ने उमेर हो है।
दैवलाई विश्वास नगर्थे प्राय, just wanna forget my worst past, don't wanna cry। खाने बानीले दिनदिनै म त थिएँ सायद त्यसैले सब पाछाको कुन दुनियाँमा हराथे प्राय।
यो 18 देखि 25 सम्मको उमेर भनेको चाहिँ हामीमा के हुन्छ भने अरूलाई कन्ट्रोल गर्ने एउटा खालको ऊ हुन्छ क्या, मानसिकता हुन्छ हाम्रो है।
बच्चाहरूलाई चिन्छु, थाहा दिशा प्रयास सबैको टापा उभिन्छु, जो दिन्छ मसँग त्यसैमा खुसी छु, दुखी छु म बाहेक कोही छैन बुझ्दिने। आफ्नो जिन्दगी राम्रो बनाउन सक्छौ कहिले, भाग्यलाई दोष नदिनु। कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन?
अरूलाई कन्ट्रोल गर्नु भन्दा आफ्नो आत्मनियन्त्रण, सेल्फ कन्ट्रोल भन्छ नि, आत्मनियन्त्रण, त्यो भयो भने चाहिँ हामीले हर कुरोबाट जोगिन सक्छ।
नराम्रो बानी बसिसकेको थियो, छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
यो उमेर भने चाहिँ जे पनि हुन सक्ने उमेर हो।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन?
हान्ने त्यो टाइपको त्यो आउँछ होइन, त्यस्तो।
नराम्रो बानी बसिसकेको थियो, छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
ओके
केही वर्ष अघि म ठिसमा थिएँ, कुलतबाट 2500 मार्ग समाते कोसिसमा थिएँ, दिनरात गाँजा तान्थे केटाहरू विषयका सामान हान्ने, कोही धुलो फर्मुला पर्पल ड्रिङ्क्स, कोही चाहिँ प्रक्सी खाने, सँगै रक्सी खाने, काभ्रे पौवा मले खुत्तारे वीर मुल्खका साकु छेउछाउ हन्टिङ जाने, सानो लफडामा थालिहाल्ने, कहिले हान्ने कहिले खाने, इट्टा चिरपट जेलले भेट्छ नभए सामान हानिदिइहाल्ने, यस्तै थियो विगत पालामा थिएन इज्जत, ठान्दिन कति ठाउँमा सहेको छु बेइज्जत, मात्र परिवार सम्झेर नत्र बाल थिएन, जिन्दगीभर लफङ्गा भएर जिउन सक्थेँ म, समयसँगै बदले देखाइदिए बदलेर निस्केर वर्षहरू बितेछ बसिन अल्झेर, तिमी पनि सक्छ भन्दै अनुहार ऐनामा हेर, मसँगै बढ्ने गर बलियो आत्मबल लिएर, एक्लोपन र सङ्गीत बाहेक अरू कोही नि थिएन।
ठिसमा थिएँ, मैले चाहिँ सानैदेखि हेट गर्ने हो स्मोक चाहिँ। दिदी 22 वर्षको, ठिक छ हजुर। थिएन इज्जत, बेइज्जत। म अहिले सब्सक्राइब हानिदिन्छु भाइकोमा ल, चिन्ता नगर्नु। आत्मा बलिएर कोही थिएन,
तिमी जुन ठाउँमा छौ पहिला त्यही ठाउँमा थिएँ म, मनभित्र रिस दबाई राखी अघि बढ्दै एक्लिएर हिँड्ने बाटोमा गन्तव्य थियो, हार जित थिएन, थाक्यो समय ठिक थिएन, अडी थिएँ म, टिक दिएँ म आफ्नो ठाउँमा जहिले ठिक थिएँ म।
ठाउँमा थिएँ म, हार जित थिएन। बिट पनि बबाल छ है, यो बिटलाई नि खतरा किल हानिदिएछ क्या।
थाहा छ जिन्दगीको बाटोमा चिप्लेको छु, धेरैचोटि खस्केर होला उक्लिन सिकेको छु, कहिलेकाहीँ रिसमा आफैसँग बिर्सेको छु, जिन्दगी र सङ्घर्षको बाटोको बिच नै छु, बाहिर हाँसे पनि भित्री सोचको आतङ्कले त्रसित छु, तर पनि क्यास भन्दै अघि बढ्दैछु।
सिकेको छु
आत्मरचनाले सके थोरैको मन जित्नु, आत्मशान्ति सकिँदैन धन सम्पत्तिले किन्नु, थाहा छ सबलाई गाह्रो हुन्छ अतीतलाई बिर्सिनु, अघि बढ्नु छ भने पछाडि फर्किन हेर्नु, अनि जाँदैन कदम अप्ठ्यारो होस् या सहज, मनमा लागेका कुरा पोख्न सघाउँछ कलम, सही भन्नुहोस् या गलत, धेरैको नियतमा खोट, धेरैको निधारमा चोट, कसैले सफा छ भने कसैको निधारमा सोच, जमाना बदलियो जमानासँगै बदलिँदै बिर्सेछु आफूलाई बस्न दिन अल्झिँदै अल्झिँदै, थाहा छ हरेक
किन हेर्नु मैले हो। ए ठिक छ, ठिक छ हजुर, खानु हुन्न।
राजी भएर बनिदियो सङ्गीतभित्रको टुक्रा। सम्झिँदै लेख्दा मन त दुख्छ, पोखिदिन्छु जे मनमा लाग्छ त्यही हल्का ढुक्क भएर बिर्सिन्छु दुःख। मन भन्छ नबिर्सु दुःख, बाहिर हाँस्दै मुसुक लेख्दै गयो भने बनिन्छ मेरै कथाको पुस्तक।
चलचित्र पुस्तकको अरे
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
नराम्रो बानी बस 12 वर्षको। ल ओके भाइ, राम्रोसँग पढ्नु, यो उमेर भनेर दामी पढ्ने हो।
कर्मलाई मात्र दोष दिँदिन, सत्य बोल्न सबै अघि सङ्कोच किन, नराम्रो बानी बसिसकेको थियो छोड्न सक्थेन, मनदेखि चाहेको भए पक्कै छोड्न सक्थेन।
सो अध्ययन, स्कुलको अध्ययनले मात्रै पुग्दैन, सो अध्ययन पनि चाहिन्छ है।
छैन म शुद्ध, होइन म दैव राम्रो नराम्रो खोजे आखिर पाएँ भित्र।
होइन म भगवान् बुद्ध। गीत कस्तो लाग्यो भन्नु त बिके लामाको?
भगवान र शैतान दुइटै रहेछ भित्र, मै नायक मै खलनायक अनि यो मेरै चलचित्र। सोचहरूको माथिको किरा चाहिँ भन्किन्छ, हरेक ठाउँमा बसेर सोच खोज्छु तर सोच मेरो बन्दी छ। मै भित्र आकाशमा त धरती आफ्नै सोचको कैदी, भित्ता भित्र मुक्तवास बसे जस्तै बर्डरमा
लेखाइ चाहिँ एकदम युनिक टाइपको लेखाइ छ उहाँको बिके लामाको है। अब कसको गीत बजाउनु होला त यार? अब कसको गीत बजाउनु त खै? साथमा मेरो चाहिँ मङ्गोल ब्लड एल्बम आउँदैछ। एल्बमको एउटा गीत आज रेकर्ड गरेर भर्खर आएको। कोलाबोरेसनको रूपमा चाहिँ अथवा सहकार्यको रूपमा चाहिँ हाम्रो नृत्य अभिनेत्री तथा गायिका आदरणीय ऋतु तामाङ नानासँग मैले सहकार्य गरेको छु। रेकर्ड सम्पन्न भयो। अब केही हप्तामै गीत झर्छ यही च्यानलमा होइन, प्रतीक्षा गर्नुहोला। ओके दिदी, हाई दिदी। हजुर दिदी पर्छ कि बहिनी पर्छ? बहिनी होला नि त होइन? कति वर्षको हो तपाईँको दिदी? कुन गीत बजाउनु त अब यार? मलाई पछिल्लो समय को मनपर्छ है ऱ्यापमा? को आरजेडीको जमघट बजाउँछु ल। यस्तै टाइपको मैले नि हान्थेँ कि पहिला, त्यस्तै टाइपको बिटमा जमघट आरजेडी। भिडियो पनि बबाल बनाएको छ हौ, गीत पनि मैले पहिला यस्तै टाइपको गीत गरेको थिएँ। कस्तो टाइपको, यस्तै टाइपको बिटमा न्योटुह भन्ने बिट हो, बिट producer हो,
Siegel, let's run that shit. 'Cause I'm done with the fake ass bitches.
beef counter हो कि कुन भन्ने गीतमा तामाङमा हानेको थिएँ।
Them bitches wanna act tough, right?
बुद्धको शान्तिलाई भङ्ग गरेर आएको म दङ्गा।
Alright. Black House now. Fuck all that shit, I know what time it is.
म 22 वर्षको हो मेरो भाइले के भन्नु, भाइले त्यस्तै भन्दै हुनुहुन्थ्यो, 22 वर्षको हुनुहुन्थ्यो अरे।
Black ass with the best in this game. Find out how we fight with the feds. Lights out, one shot to your head. Time's out, won't rest like them vets.
अरू केही पनि भनेको छैन।
तर मलाई काम छैन ब्रेक, आस बिना मलाई काम घरको बार मेरो हेड गरी चेक गर्दा ज्यान जाला मेट ग्याङसँगै प्लान तेरो हुन्छ खरियो कि पेट तँलाई थाहा नै छैन कति खेलमा गरिरहेको त्यही सङ्घर्ष गरिआएको हेर लाग्न मरिजान पेट तेरो मेरो पेट सिधै अर्कोको छिमेकीमा लाग्छ दिक्क ठिक छ सिक्न जित्छ भन्नु कसको फ्लो यदि सिक्छ मित्र हो फेरि भन्दै आउँछन् गीत त बनर भएको म चाहिँ कति गिर्छस् त तेरो ज्यानको ज्यानमा खोज्छु ज्ञान म ध्यानको सबैले टोक्छु ज्यान मलाई टाइम छैन दिनु एन्सर बमको कोठाभित्र हुन्छ ग्यासको च्याम्बर।
काम गर्न दे बरु हेर ज्यान जाला मे भाइ बबाल क्या। उसको उनीहरूको ऊ पनि होइन, लुक्सहरू पनि टक्क जापानिज भाइबको होइन। यङ वेबले याकुजा आफूलाई याकुजा भन्छ, तर याकुजा टाइपको भाइब चाहिँ उसले दिन्छ कि। अब याकुजा टाइपको मतलब
नाचेको पारामा छुटेला शिर नि जिउ चार टुक्रा भागोला खोस्टामा न्यु कुकुरको बच्चालाई पचेन रिसमा बेदेशी गर्ने जिउ।
उसको अनुहारै पनि मिल्छ नि त याकुजा भन्नलाई। यो मुख त अलि मिल्दैन क्या हो, बाहुन बाहुन टाइपको देख्छ हौ त्यो मान्छे त। जिउ तेरो कहाँ।
नचिक्ने अब सुन खोलेर मनको कुरा नि सबै गर्दैछु खोलेर म गर्दैछु काम बाबु बस्दै जोतेर बोल्दाखेरि बोलेको त 10 चोटि सोचेर पुस्तामा नाइफ मेरो शब्द नै गन्ना देखिन पन्नेन चोपनी डन लिएछ श्रम तर पऱ्यो
तर यङ पनि बवाल हो मान्छे।
बम
विन्डोले खान्छ यो शब्दले गरेर डम तेरो केटीको रोज म माथि
जम्प, तेरो केटीको रोज म माथि जम्प हो क्या हो।
मेरो केटाहरू सबैजना
जम्पको के हो यो रे?
सबैजना जम्कर, मेरो केटाहरू सबैजना जम्कर, सबैजना जम्कर, मेरो केटाहरू सबैजना जैसर।
सरी ल, अलिकति मुख अलिकति स्ल्याङ वर्ड थियो। हिपहपमा यो चल्छ, हिपहपमा एङवर्डहरू हुन्छ नि।
हामी जता गए त्यतैतिर रमझम पनि आएको मुजी सबैको म सङ्कट, चुप लागि बस मुजी नगर धेरै तातिसक्यो मेरो कन्सर्ट, ठोकेला साससँगै धड्कन धेरै छ हामी दुई बिचको अन्तर, पेडी छैन भने नगर खेलको पासोमा सबजना बन्द बेग्दछु शक्ति र चटक, बेग्लै छ सनक त मरे नि हुँदैन फनक, पारा यो स्ट्रेट आउट सडक मुजी त जहाँसुकै भेट्छ त्यहीँनिर भेट्छ, त्यो दिन चाहिँ मा कसम कटुमै छेर्छ, सोच्लास् मुजी तेरो दायारी छेक छ, हेर्दै बस भाइ तेरो दाइले नि भेट्छ।
गन्थन गर्दन अन्तर नकर त सम्पर्क, त्यहीँनिर भेट्छ छेर्छ डाइरेक्ट छेर्छ
राक्षस रे 8-9 जना बच्चा साइडमा चारजना सामान बोकियो छु बाइकमा, फिल्म होइन सिन देख्छस् लाइभमा, बोलेको मात्र होइन मैले राइममा।
हो क्या हो। छाडा हो र त्यस छाडा भन्नु मिल्दैन, यो त समाजबाट सिकेको कुरालाई के छाडा के छ समाजमा। यस्तो छाडा भनेको त कस्तो हुन्छ भने जसले कानुन विपरीतको कामहरू गर्छ, भ्रष्टाचारको कुराहरू भयो, अनि जसले कानुनलाई मिचेर अन्याय गर्छ, अरूलाई अपराध गर्छ, त्यो हो क्या छाडा भनेको चाहिँ। यो एङवर्ड भने त एउटा उदाहरण दिन्छ होइन, अब बहिनीहरू पर्दो रहेछ होइन, जस्तै कसैले तपाईँलाई बिना सिटीमै थप्पड लाउन आउँछ भने तपाईँले उसलाई भजन गाएर बस्दैन क्या, हजुर हजुर भनेर भजन गाएर कोही पनि बस्छ जस्तो लाग्दैन क्या। यो मानवीय स्वभाव हो। एग्रेसिभ भएपछि एबुज स्ल्याङ वर्डहरू एङ वर्डहरू आइहाल्छ कि मुखमा, त्यो त स्वाभाविक हो। कसैले बिना सिटीमै तपाईँ थप्पड हान्यो भने त्यसलाई हजुर हजुर नहान्नुहोस् कसैले भन्दैन क्या। तपाईँले कि उसलाई थप्पडै फर्काउनुहुन्छ कि त सकेन भने पनि तपाईँले चाहिँ तपाईँले रफ वर्ड भन्नुभयो, रफ वर्ड अथवा एङ वर्ड एबुज वर्ड त युज गरिहाल्छ क्या, त्यो हो। त्यही माथि अब ऱ्याप भनेर त अलिक एग्रेसिभ जनता हो नि त, एक्सप्रेसिभ एग्रेसिभ सबै हो क्या ऱ्यापमा चाहिँ। त्यो भएर पनि यसलाई सामान दिनुपर्छ। अब कुन गीत बजाउनु त अनि भन्नुहोस् त, म मङ्गोल सङ सुन्छु भनेर आएको हो खासमा चाहिँ। भन्नुहोस् त ल, तपाईँको दुर्गेशको गीत पनि मैले बजाइदिइहालेँ। अब म मङ्गोल सङ सुन्छु है हजुर, पुरानोहरू सुन्छु। कहिले कम्प्युटर चलाएको भए हो किबोर्ड थाहा हुने यार। दहु दिहु सुन्नु भएको छ यो दिहु भनेर चाहिँ मङ्गोलियाको खतरा हो कि सिद्धू मुसेवालाहरू बजाइदिउँ होइन। म आज मङ्गोल गीतै सुन्ने भनेर आएको हो खास चाहिँ। पृथ्वी मुखियाजी रेस्ट इन पिस, उहाँको गीत बजाएँ मैले, जय मङ्गल छ है हे गोपाल तिमीलाई भन्ने गीत। मेरो भाइलाई हिन्दी गीत मनपर्छ। हिन्दीमा कसको भन्नु त, म पनि पुरानो पुरानो गीतहरू सुन्छु अथवा ऱ्याप सुन्छु। हिन्दी भन्दा पनि पन्जाबीहरू बढी सुन्छु म। हिन्दीलाई खर्लपै खाइसक्यो हो पन्जाबी सिङ्गरहरूले, बलिउड खाइसक्यो साउथ इन्डियाको मुभीहरूले। किनभने यो क्षेत्रीय भाषा अनि कल्चरहरू चाहिँ बबालै उ भइरहेको छ क्या अहिले। खोइ त यार, किन नबजाएको, साउन्ड आएन त। ए रेस्ट इन पिस पृथ्वी मुखियाजी, तपाईँलाई अब भेट्ने मन त थियो नि होइन, त्योमा त्यो माहौलहरू छैन अहिले, त्यो भएर पनि अब यस्तै भयो। राजकुमार गुरुङजीको लिरिक्स रहेछ, राम्रो छ यो गीत।
जय मङ्गोल छ
क्युटल सङ भन्नाले कुन कस्तो सङ हो? यो चाहिँ मङ्गोल भिजन टेलिभिजनमा छ है यो गीत चाहिँ, हेर्नु होला, सुन्नु होला। खोइ त यार, यो गीत खोइ त। अरू गीत बजाइदिउँ न। प्रवासी बन्ने मङ्गोल दाजुभाइ। हाम्रो नयाँ बहिनी आउनु भएको रहेछ नुवाकोटबाट। उहाँ पनि सुनिदिउँ न होइन, उहाँको पनि रहेछ फर्स्टमा पर्फर्म त। मैले सुनिसकेको छ गीत चाहिँ होइन, ठिक छ, बहिनीले राम्रो कोसिस गर्नुभयो हो। मैले एउटा त्यो आज रेकर्ड गरेको यो गीतको लागि उहाँ बहिनीलाई गरौँ कि भनेको, फेरि अलिकति अप्ठ्यारो छ नि त। फेरि भनेन, अप्ठ्यारो पनि लाग्यो। एकदमै फुल डिस्कनेक्टै भएर बस्ने भन्ने हो म चाहिँ। होइन, बहिनीको आवाज राम्रो छ आमाको। कोसिस जारी रहोस्। यो गीत कसले लेखेको नि होइन, मेरो एकदमै मिल्ने पनि एकदमै प्रिय बहिनी पनि हुनुहुन्थ्यो, प्रतीक्षा तामाङ। उहाँलाई लेख्न लाउनु होइन, उहाँले खतरा गीत लेख्न सक्नुहुन्छ होला जहाँसम्म, किनभने उहाँमा साहित्यिक ज्ञान छ। गर्दै गर्नु होला, बहिनीको आवाज राम्रो छ। अनि त्यही हो, अलिकति एडभान्स जनरहरूमा गरेको राम्रो। तपाईँहरूको नुवाकोट, रसुवा, यो त धादिङतिर त अलिकति ट्रेडिसनल सङहरू अथवा एउटा सांस्कृतिक सङहरू गीतहरू भनौँ, मेन्दो माया गीतहरू अलिकति चल्छ नि त, त्यो टाइप त्यो प्याटर्नमा गरे पनि भयो क्या। अथवा अरू क्लासिकल त सकिँदैन होइन, ऊहरू पप, अरू अरू टाइपको एडभान्स जनरहरूलाई गीत ट्राई गर्नुभयो राम्रो हुन्थ्यो कि भन्ने हो होइन। यो चाहिँ अलिकति पुरानो टाइपको भयो यो प्याटर्नको गीत। यो गीतको प्याटर्न चाहिँ अब ठ्याक्कै यही जनर भनेर भन्न सकिँदैन होइन। कस्तो खालको यो हातपारी टाइपको पनि होइन, यो त पूर्वेली टाइपको सङ क्या, पूर्वतिर गाउँछ नि, हा हा त्यो टाइपको त्यो भयो कि भन्ने हो होइन। तर राम्रो छ, कोसिस जारी राख्नु। प्लिज दाइ बजाइदिनु न न्यु सङ नयाँ सङ भन्नुभएको छ। एकछिन ल, म एउटा दुईवटा मङ्गोल गीत सुन्छु क्या, अनि मात्रै। सन्तोष तामाङ दाईको गीत थियो यार, तिरिगिरी भन्ने गीत दामी लागेको थियो मलाई। खोइ कहाँ हो, मैले कतितिर देखाएको जस्तो लागेको थियो, फेसबुकतिर हो कि कता हो। एकचोटि सन्तोष दाईको मङ्गोलको देश नेपाल भन्ने गीत बजाउँछु। स्वाभिमानी हामी मङ्गोल यहाँ रहेछ। मङ्गोलको कुरा ट्र्याकहरू राखेको रहेछ मङ्गोल भिजनले है। म त भालेमा भोट भुपु ब्यान्ड, भुपु ब्यान्डको गीतहरू जस ठिक छ, केटाहरूले बजाउनु भएको हुन्छ। म एकछिनमा बजाउँछु ल।
म एउटा गीत अर्को बजाउँछु, अनि त्यसपछि तपाईँले भनेकै न्यु सङ गीतको नाम भन्नु, ठ्याक्कै म बजाइदिन्छु। हो, मङ्गोल देश नेपाल या यो गीत चाहिँ बबालै छ है। लिरिकली पनि राम्रो छ हाम्रो सन्तोष तामाङ दाइको। कटल क्युटल गीत, गीतको नाम क्युटल। हुन्छ हुन्छ, अहिले बजाइदिन्छु ल।
पहाडभन्दा प्यारो हाम्रो नेपाल राम्रो,
प्राणभन्दा प्यारो हाम्रो। ओके, एकछिन ल।
राम्रो
मङ्गोलको देश नेपाल,
बुद्धको देश नेपाल,
सरल भाषामा लेख्नुहुन्छ उहाँले गीत,
गोर्खालीको देश
सन्तोष तामाङ दाइले। यो चाहिँ मेन्दो माया टाइपको गीत हो है। ओके ओके, वेट ल।
प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो,
सुनिरहेको हुन्छ गीत कहिले कहिले।
प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो,
मङ्गोलको देश नेपाल,
मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश नेपाल।
मेन्दो माया टाइपको म्युजिक हो यो चाहिँ। यो चाहिँ ठ्याक्कै फेरि पूर्वेली टाइपको भयो यो।
मङ्गोलको सिरा
चोमोलो महिमा हेर न झलल, यो लाइन चाहिँ बवाल लाग्छ मलाई।
हेर न
झलल बग्यो नि खोला सलल, यही हो नेपाल।
हो
बग्यो नि खोला सलल, यही हो नेपाल। यो गिटार सुन्ने हो भने चाहिँ पप टाइपको छ फेरि।
चोमोलो महिमा
हेर न झलल, हेर न झलल, बग्यो नि खोला सलल, यही हो नेपाल।
ओ बग्यो नि खोलो सलल,
यही हो नेपाल।
प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश
नेपाल,
मङ्गोलको देश
नेपाल,
बुद्धको देश
नेपाल,
बुद्धको देश नेपाल, गोर्खालीको नेपाल।
अब चाहिँ तपाईँको बजाउँछु ल। मङ्गोलको देश नेपाल। कटल, कटल के हो? QUATAL हेर्छु ल बहिनी हजुर। QUATAL कटल हो कि होइन कि अब कुन गीत हो? ए यो गुरु रन्धवा, ऊ पनि पन्जाबी खतरा ऱ्यापर हो कि सिङ्गर हो, ऱ्याप पनि गाउँछ उसले। कटल भन्ने हो, बवाल हो। यसको कुन गीत पो मलाई बवाल लाग्छ भने ओ लगदी लाहोर दिए भन्ने हो। म पन्जाबी गीतहरू बढी सुन्छु। ठिक छ, तपाईँले भन्नुभयो होइन, म बजाउँछु ल। अब 2 मन्थ अगाडि आएर म यसको पनि सुन्ने गर्थेँ पहिला पहिला।
ਟਲ ਜਾ ਟਲ ਜਾ, ਛੱਡ ਅੱਖਾਂ ਨਾਲ ਕਰਨੀ ਤੂੰ ਬਸ। ਬਿੱਲੋ ਤੇਰੀ ਅੱਖ ਕਤਲ ਕਰੇ ਲੱਖ ਕਤਲ, ਜਦੋਂ ਮੂੰਹ ਕਰੇ ਕਰੇ ਅਸਲਾ ਵੀ ਲੋੜ ਕਰੇ ਟਲ ਜਾ ਟਲ ਜਾ, ਛੱਡ ਅੱਖਾਂ ਨਾਲ ਕਰਨੀ ਤੂੰ ਬਸ ਕਤਲ।
पन्जाबी गीतहरूको म्युजिकै बवाल हुन्छ।
47 ਹੈ।
ठिक छ। ए गीत हो। हो ल, त्योभन्दा बबाल त्यो लाहोर भन्ने गीत छ यसको। यो त भर्खरै आएर रहेछ, म त सुनेको थिएँ। इन्डियन म्युजिक सिन पन्जाबीहरूले खायो, चटक्कै खायो। ऱ्यापमा भयो ऱ्यापमा, सङमा भयो सङमा, सबतिर। बलिउड साउथ इन्डियाले खायो, साउथ इन्डियन फिल्महरूले। आमामामा, मोडल बबाल यार, मेरो फिगरवाला मोडल। यसको अर्को गीत पनि बजाउँछु म, चिन्ता नगर्नु। हो क्या हो? भिडियोग्राफै बवाल हुन्छ, म्युजिकको क्वालिटी बवाल हुन्छ। यो पनि ऱ्यापरै हो। कस्तो यस्तो यस्तो हो क्या? भिडियो त भन्नै पर्दैन कि यिनीहरूको त खतरा इन्टरनेसनल लेभल म्युजिक पनि। अब लाहोर बजाउँछु होला यो पछि। अब लाहोर बजाउँछु ल। कुन चाहिँ पिसी रहेछ? ओ my, 1 billion पुगेको छ यसमा त यार। यो पुरानो रहेछ यार।
ਪੈਰੀਂ ਪੈਣਾ ਮੰਮੀ ਜੀ।
ਜਿਉਂਦਾ ਰਹੇ ਮੇਰਾ ਪੁੱਤ, ਰੱਬ ਕਰਕੇ ਤੈਨੂੰ ਪਰੀਆਂ ਵਰਗੀ ਵਹੁਟੀ ਮਿਲੇ।
ਅੱਛਾ ਮੰਮੀ ਜੀ।
ਅੱਛਾ ਸੱਚ, ਪਰੀਆਂ ਤੋਂ ਯਾਦ ਆਇਆ।
यो त पुरानो हो क्या हो? एउटा ऊ कुन कुन हिरो ए यो हो के अरे यो स्ट्रिट डान्सर, 3D street डान्सरहरूको यो डान्सरहरूले के नामै बिर्सिनेको यो हो क्या। यो चाहिँ अलि एडभान्स रिमेक गरेको पहिलालाई भन्दा। कर दिया तेरे आँख सोनिए। हामीले पहिले पहिले हिन्दी ऱ्याप भने त पन्जाबी गीतहरू पो सुन्दो रहेछ अनि। तर म पन्जाबीमा सिद्धू मुसेवाला चाहिँ बढी सुन्ने हो, बिग फ्यान।
ਉਹ ਲੱਗਦੀ ਲਾਹੌਰ ਦੀ ਆ, ਜਿਸ ਹਿਸਾਬ ਨਾਲ ਹੱਸਦੀ ਆ। ਉਹ ਲੱਗਦੀ ਪੰਜਾਬ ਦੀ ਆ, ਜਿਸ ਹਿਸਾਬ ਨਾਲ ਤੱਕਦੀ ਆ। ਉਹ ਲੱਗਦੀ ਲਾਹੌਰ ਦੀ ਆ, ਜਿਸ ਹਿਸਾਬ ਨਾਲ ਹੱਸਦੀ ਆ। ਕੁੜੀ ਦਾ ਪਤਾ ਕਰੋ, ਕਿਹੜੇ ਪਿੰਡ ਦੀ ਆ, ਕਿਹੜੇ ਸ਼ਹਿਰ ਦੀ ਆ। ਉਹ ਲੱਗਦੀ ਲਾਹੌਰ
पिण्ड भनेको चाहिँ गाउँ है पन्जाबी भाषाबाट।
ਨਾਲ ਹੱਸਦੀ ਆ।
ओ लगदी लाहौर
ਦੀ ਆ, ਜਿਸ ਹਿਸਾਬ ਨਾਲ ਦਿੱਲੀ ਦਾ ਸਟਾਈਲ ਉਹਦਾ ਵੱਖਰਾ ਆ।
एक घन्टा भएछ।
ਮੁੰਡਿਆਂ ਨੂੰ
पागल कर दिया।
ਜਿਸ ਹਿਸਾਬ ਨਾਲ ਚੱਲਦੀ ਆ, ਉਹ ਲੱਗਦੀ ਲਾਹੌਰ ਦੀ ਆ। ਜਿਸ ਹਿਸਾਬ ਨਾਲ ਹੱਸਦੀ ਆ, ਕੁੜੀ ਦਾ ਪਤਾ ਕਰੋ, ਪਤਾ ਕਰੋ, ਪਤਾ ਕਰੋ।
सिद्धू मुसेवालाको पन्जाबी गीत पन्जाब my motherland भन्ने बजाउँ।
ਕਾਤਿਲ ਅਦਾਵਾਂ ਤੋਂ ਬਚਣਾ ਮੈਂ ਚਾਹਾਂ, ਪਰ ਬਚ ਵੀ ਨਾ ਪਾਵਾਂ, ਕੀ ਕਰਾਂ? ਸੰਗਦਾ ਰਵਾਂ ਮੈਂ, ਦਿਲ ਮੰਗਦਾ ਰਵਾਂ।
है, एकदम कन्ट्रोभर्सियल, एकदम कन्ट्रोभर्सीमा आएको गीत हो यो। सिद्धू मुसेवालालाई खालिस्तानको समर्थकको रूपमा हेर्छ क्या इन्डियाको गभर्मेन्टले। अनि त्यो यो गीत पनि एउटा हो, उसको खालिस्तानलाई समर्थक हो कि भन्ने एउटा प्रुभ गर्ने गीत। किनभने यहाँ के भिन्ड्रावालेको स्पिच राखेको छ कि सुरुमा, हेर्नु ल, सुन्नु ल। यो चाहिँ अब किनभने भारतमा भने माया गर मायालुले लगाउनु अहिले एकछिनपछि ल। म पन्जाबको एउटा ऱ्यापर सिद्धू मुसेवाला, रेस्ट इन पिस सिद्धू मुसेवाला। इन्डियामा कस्तो छ भने हिन्दूवादीहरूको वर्चस्व छ नि त, बिजेपीको वर्चस्व छ नि त धेरै जस्तो प्रान्तमा। अनि पन्जाबमा पनि अब हुनु चाहिँ कुन उसको अरविन्द केजरीवालको पार्टी कुन रे, आम आदमीको सरकार छ क्यारे अहिले, तैपनि त्यहाँ हिन्दूवादी नीतिहरू लागू गराउन खोजिरहेछ नि त। त्यो भएर उसले चाहिँ गीत मार्फतै दिन्छ क्या, सिधा त्यो दिल्ली सरकारलाई टार्गेट गरेर बनाएको गीत हो। सुन्नु होला है, दामी लाग्छ मलाई। म पन्जाबी अलिअलि बुझ्छु।
ਰਾਜ ਦੀ ਗੱਲ ਕਿਉਂ ਨਾ ਕਰੀਏ?
सन्त सिंह भिन्ड्रावालेको भाषण हो यो। यो चाहिँ ब्लू स्टार अपरेसनमा मारेको थियो इन्दिरा गान्धीले उहाँलाई, उसमा के अरे स्वर्णिम मन्दिरमा। इन्दिरा गान्धीको हत्या हुनुको पछाडि कारण यो पनि हुनसक्छ है।
ਆਓ ਸੰਤਾਂ ਦੇ ਹੱਥਾਂ
ਵਿੱਚ ਫੜਿਆ ਤੀਰ ਦਾ ਵਰਗਾ ਨੀ, ਧੱਕੇ ਨਾਲ ਜਿਹਨੂੰ ਦੱਬ ਲਓਗੇ ਕਸ਼ਮੀਰ ਦੇ ਵਰਗਾ ਨੀ।
ਆਓ ਕਣ ਕਣ
ਸਭਾ ਤੇ ਮਰਦਾਂ ਦਾ ਜਨਾਬ ਕਹਿੰਦੇ ਆ, ਕਹਿ ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ ਕਹਿੰਦੇ ਆ, ਦਿੱਲੀ ਵੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ ਕਹਿੰਦੇ ਆ। Okay, okay, wait. ਬਚ ਕੇ ਰਹਿ ਤੂੰ, ਬਚ ਕੇ ਦਿੱਲੀਏ,
ਖਿਆਲੀਆਂ ਤੋਂ, ਮੇਰੇ ਬਾਰੇ ਪੁੱਛ ਲਈਂ ਜਾਂ ਤੂੰ ਨਸੀਬ ਅਬਦਾਲੀਆਂ ਤੋਂ। ਹੁਣ ਤੂੰ ਹੀ ਚੱਲਦਾ
ਸੱਟਾ ਪੁੱਠਾ ਸਭ ਕਹਿੰਦੇ ਆ, ਕਹਿ ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ,
ਦਿੱਲੀ ਵੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ। ਹਲੇ ਵੀ ਆਖਾਂ ਮੈਨੂੰ ਰੁੱਖ ਤੂੰ ਬੋਲ ਝੰਡਿਆਂ ਦੇ, ਕਿਧਰੇ ਹਰੇ ਤੋਂ ਕੇਸਰੀ ਦਾ ਰੰਗ ਹੋ ਜਾਣ ਝੰਡਿਆਂ ਦੇ। ਫਿਰ ਧੌਣ ਤੇ ਗੋਡਾ ਧਰ ਕੇ ਦਿੰਦੇ ਸਭ ਕਹਿੰਦੇ ਆ।
ਕਹਿ ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ,
ਦਿੱਲੀ ਵੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ।
मेरो यहाँ 24 आएर
ਤੂੰ ਮੇਰੇ ਖਿਲਾਫ ਤੂੰ ਦਿੱਤਾ
ਦਿੱਲੀਏ ਨੀ,
ਆਓ ਭੁੱਲੀਂ ਨਾ ਮੈਨੂੰ ਵੀ ਲੱਗਦਾ ਬਾਰਡਰ ਦਿੱਲੀਏ ਨੀ। ਆਓ ਮੂਸੇ ਵਾਲੇ ਹੁਣੀ ਕੁੱਟਣੀ ਤੇਰੀ ਚਾਪ ਕਹਿੰਦੇ ਆ।
ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ,
ਦਿੱਲੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ।
ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ,
ਦਿੱਲੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ।
ਕਹਿੰਦੇ ਆ।
सन्त सिंह भिन्ड्रावाले। यो गीत चाहिँ अलिकति खालिस्तानको समर्थक जस्तो देखाउँछ क्या, देखाउनु चाहिँ, तर गीत सङ्गीत मार्फतबाट खालिस्तान भनेको खालसा भन्ने ठाउँ चाहिँ पहिला पन्जाबीहरूले राज गरेको ठाउँ रहेछ के। अब केही विदेशी शक्तिहरूले चाहिँ, केही मान्छेहरूले चाहिँ भड्काएको छ क्यारे जस्तो लाग्छ होइन। खालिस्तान हाम्रो सिख राज्य चाहिँ हुनुपर्छ, सिखहरूको राज्य, हाम्रो पन्जाबीहरूको छुट्टै राज्य हुनुपर्छ टाइपको मान्छेहरू चाहिँ छ रहेछ। बाहिरी शक्ति अरू शक्ति राष्ट्रहरूले चाहिँ इन्डियालाई कमजोर बनाउनको लागि त्यो प्रयोग गरे पनि हुनसक्छ होइन। विशेष गरी क्यानाडामा बस्ने सिखहरूले चाहिँ यो कुरालाई अलिकति बढी उ गरिरहेको छ अरे भन्ने कुरा सुन्छु। हुन चाहिँ होइन, हामीलाई त्यति थाहा हुँदैन, तर पनि खालसा यस्तो इन्डियालाई खालिस्तान, इन्डिया, म जहिले पनि इन्डियाको अखण्डतालाई एकदम सपोर्ट गर्ने मान्छे हो। अब कुनै पनि राष्ट्रको अखण्डतालाई सपोर्ट गर्ने मान्छे हो। इन्डियालाई यस्तो हो, खालिस्तान भन्न दिँदैन भने होइन, मतलब खालिस्तान बनाउनु हुँदैन, छुट्टै राज्य छुट्टै देश बनाउनु हुँदैन, त्यो हामी समर्थन गर्छौँ। अखण्ड भारतको हामी समर्थन गर्छु। तर सिखहरूले खालिस्तान भन्दा त्यो खालको आरोप लगाएर थुन्ने मार्ने गर्छ भने भारतलाई हिन्दुस्तान भन्न पनि छोड्नुपर्छ क्या भारतको मान्छेहरूले, अन्य प्रान्तको मान्छेले हिन्दुस्तान किन भन्ने होइन? इन्डिया भने भइगयो नि, भारत भने भइगयो नि होइन, हिन्दुस्तान भन्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने त्यो देश भनेको हिन्दूको मात्रै होइन क्या, मुस्लिमको पनि हो, सिखको पनि हो, क्रिस्चियनको पनि हो क्या। बीजेपीले जबरजस्ती हिन्दुइज्म लाद्न खोज्नुको कारण हो क्या त्यो भारतमा त्यो खालको अहिले कहिले गोर्खाल्यान्डको कुराहरू निस्किन्छ, कहिले उता खालिस्तानको कुराहरू निस्किन्छ, कहिले मणिपुरतिर तपाईँहरूले देखिरहनु भएको छ। त्यो भने चाहिँ अलिकति केन्द्रको नीति चाहिँ अलिकति विभेद, अरू हिन्दू बाहेकको सम्प्रदायलाई चाहिँ अलिकति हेपचेप गर्ने त्यो खालको नीति छ क्या। त्यो भएर पनि अलिक गाह्रो इन्डियामा अलिकति त्यो खालको आवाजहरू उठिरहन्छ कहिलेकाहीँ। तर हामी चाहिँ त्यस्तो कुराहरूको समर्थक पनि होइन, होइन। त्यस्तो कुरो इन्डियाको अखण्डताको हामी जहिले पनि सम्मान गर्छौँ। अनि त्यही हो, यो गीतमा चाहिँ सिद्धू मुसेवालाले के भनेको छ भने होइन, हामी भनी भनी बदला लिन्छौँ, हामी यसलाई पन्जाब भन्छ, दिल्लीलाई पनि दबाउँछौँ, यसलाई पन्जाब भन्छ टाइपको भन्नु खोजिरहेको छ क्या। ओ सन्ता दा बिच, होइन, ओ सन्ता दा हत्था बिच फडिया तीर दे बर्गा नी, धक्के नाल जिन दब लोंगे कश्मीर, के भन्नु, कश्मीर जे बर्गा नै हो कि के हो भन्थ्यो होइन, ठ्याक्कै बिर्सिन्छ क्या। के भन्नु खोज्यो भने त्यसले सन्तको हातमा राखेको तीर तरबार जस्तो होइन, अब जबरजस्ती दबाउँछु त्यो कश्मीर जस्तो पनि होइन भन्नु खोजेको, पन्जाब चाहिँ त्यस्तो होइन टाइपको भन्नु खोजेको क्या। किनभने ऊ त अलिकति विद्रोही स्वभावको मान्छे पनि हो नि त, त्यो पनि हो। अनि अर्को ऊ केवल कलाकार ऱ्यापर होइन क्या, ऊ त नेता पनि, काङ्ग्रेसको नेता पनि हो क्या। भविष्यमा खत्रै नेता बन्न सक्ने मान्छे पनि थियो। त्यही भएर पनि, त्यही डरले पनि विपक्षी पार्टीहरूको षड्यन्त्र पनि हुनसक्छ, रको षड्यन्त्र पनि हुनसक्छ क्या। मलाई लाग्छ यो चाहिँ हाई प्रोफाइल अथवा राज्य प्रायोजित हत्या हो क्या खासमा, कुनै ग्याङ वार स्याङ वार जस्तो चाहिँ लाग्दैन मलाई होइन। यो चाहिँ राज्यबाटै प्रायोजित हो यो घटना चाहिँ। जसलाई त्यो लरेन्स बिश्नोईको कुराहरू आउँछ, गोल्डी बरारको कुरा आउँछ, यो यिनीहरू नगरे पनि हुनसक्छ क्या। ड्याङ्ग मारिदिने, कुनै कसैलाई जिम्मा लिन लाउने त्यो भएको हो जस्तो लाग्छ। गोल्डी बरार कहाँ क्यानाडातिर छ भन्छ, यो के लरेन्स बिश्नोई जेलतिर छ भन्छ, त्यो नभएको पनि हुनसक्छ। उनीहरूले गरे, उनीहरूको टिमले नगरेको पनि हुनसक्छ क्या। अब केही सार्प सुटर किन्यो, तिमीहरूलाई यस्तो यस्तो गर्छु भन्यो, ए गर भन्यो, अनि जिम्मा चाहिँ त्यसलाई गर्न लायो, त्यस्तो टाइपको भएको होला। र भन्दा नि आरएसएसहरूको काम हुनसक्छ यो चाहिँ। त्यही हो। अब उमेर असामयिक निधन भोग्नु पऱ्यो होइन, त्यो त अब दुःखी छु मैले त। उसको त्यो लेभल हो कि लेजेन्ड गीत, लेजेन्ड गीत हो क्या अरे, कति सालतिर आएको, त्यहाँदेखि सुन्न थालेको। त्यो मान्छे त आमामा खतरै युनिक हो, युनिक पनि आफ्नो रियल देखाउने हो क्या। उसँग गन छ भने गनै देखाइदिने त्यस्तो खालको मान्छे हो त्यो मान्छे त। अनि उसँग लाइसेन्सवाला गन पनि थियो, अथवा त्यो जहाँ पनि देखाइदिने, कहिले फायर गरिदिने कहिले के होइन। त्यो मान्छे त अलिक उटपट्याङ टाइपकै हो हुनु चाहिँ, म जस कानुन के हो र भन्ने टाइपको क्या, जे नगर भने त्यो गर्न खोज्ने मान्छे टाइपको, मतलब विद्रोही स्वभावको मान्छे हो क्या। त्यो भएर पनि उसलाई अहिले बाँच्नु दिएन। जस खतरा सर्वकालीन महान ऱ्यापर हो भारतको लागि त्यो मान्छे। अहिलेको डिभाइन सिभाइन यहाँ त्यहाँ भन्ने कोही होइन क्या, डिभाइनले लेजेन्ड मान्छ, आइडल मान्छ सिद्धु मुसेवालालाई। भनेपछि अरू त्यो हनी सिंह यहाँ त्यहाँ भन्नु भने त्यो खालि इन्टरटेन बेसको गीत गाउने मान्छे हो क्या हनी सिंह, बादशाहहरू, रफ्तारहरू भनेको चाहिँ। डिभाइनले रियल आफ्नो लाइफ स्टोरी भन्छ, त्यो ठिक छ। उसले सिद्धु मुसेवालाले भनेको समाजमा घटेको घटना, राजनीतिक घटना परिघटनालाई पनि समेटेर बनाउन सक्ने मान्छे हो त्यो भनेको चाहिँ। ऊ राजनीतिक रूपले पनि चेतनशील मान्छे हो क्या। हो त्यति फरक छ क्या अरू ऱ्यापर र सिद्धु मुसेवालामा, त्यो हो होइन। अनि त्यही हो, अकालमा बित्नुभयो, मेरो आइडल हो, मैले एकदम मान्ने व्यक्ति, जस अकालमै बित्नुभयो। के के गर्छु म नेपालमा उहाँको लागि, नमरी बाँच्यो भने, गर्न सक्यो भने उहाँको लागि होइन। त्यही हो। भारतमा चाहिँ कङ्ग्रेसको सरकार नआएसम्म चाहिँ गाह्रै छ। राहुल गान्धीको नेतृत्वमा सरकार नबनेसम्म चाहिँ अलिक गाह्रै छ क्या। सबै प्रान्तलाई त्यो खालको दृष्टिकोणले हेर्दैन क्या अहिलेको बीजेपीको सरकारले। अब बीजेपी र आरएसएसको झन्डाले चाहिँ हिन्दूहरूको लाज चाहिँ छोप्न सक्दैन क्या, किनभने चरम शोषण, चरम विभेदै गरेको छ क्या हिन्दूहरूले भारतमा। त्यो भएर पनि अब धेरै टिक्दैन बीजेपी। बीजेपी सबभन्दा हिन्दूको जड नै बीजेपी र आरएसएस हो। बीजेपी खस्केपछि त आरएसएसको बिस्तारै पतन हुँदै जान्छ। त्यही हो। अब म खै यहाँ बहिनीले कुन कुन गीत भन्दै हुनुहुन्थ्यो होइन, उसको नयाँ एउटा गीत सुन्ने हो कि सिद्धु मुसेवालाको? अनि म बजाउँछु ल बहिनी, चित्त नदुखाउनुहोस्। लक अहिले मान्छे मरेर गए पनि मान्छेको मिलियन मिलियन भ्युज आउँछ यार, हेर्नु त। टेक्नो 27 मिलियन, निल 20 मिलियन, भर्खर एकै दिनमा ऊ भएको यो। 08 लक 70 मिलियन। अहिले पनि तलकै बिट्छ कि उसको गीत झर्ने बित्तिकै, किनभने उसले त रेकर्ड गरेर राखेको टन्न गीतहरू रहेछ नि त। जस उसको म्यानेजमेन्ट टिम, उसको बाउसाइले चाहिँ उसको सिर्जना चाहिँ मर्न दिएको छैन, त्यही खुसीको कुरा हो। अब दुई तिन वर्ष भइसक्यो होइन मरेको, तै पनि उसको गीत झरिरहेको छ क्या। त्यो हो क्या, तै झरेको गीत ट्रेन्डिङमा। त्यही हो। कुन गीत बजाउँ होला त अहिलेको नयाँ? टेक्नो हो कि कुन चाहिँ दामी लागेको छ, लक पनि बवाल छ, निल हो क्या।
Show mercy on it.
यसले त ऱ्याप बिटमै के गीत गाउने हो खासमा, ऱ्याप भन्दा नि ऊ गीतकार हो खतरा। उसको म्युजिकहरू चाहिँ प्रपर हिपहप हो फेरि, हामीले जस्तो त्यो ओल्ड स्कुल टाइपको ऱ्याप हान्दैन कि उसले, मेलोडी हान्छ। ओके ओके वेट, यो एउटा गीत।
थ्रीको गीत हो। कुन चाहिँ? धुम थ्रीको कुन? बहिनीलाई डान्सिङ टाइप गीतहरू मन पर्दो रहेछ, म हेर्छु ल। धुम थ्रीको कुन मलाङ हो? त्यो गीत बवाल लाग्छ मलाई। धुम धुम भन्ने कि मलाङ? होइन, कुन? धुम धुम भन्ने चाहिँ? भन्नु त, सर्च गर्नु न। धुम थ्री सङ। टन्नै छ धुम थ्री सङ अनि। धुम थ्री सङ भनेको चाहिँ कमली हो, कमली, कमली। कमली हो कि? बन्दे। तू ही जुनून, जुनून। धुम मचाले धुम हो। कुन चाहिँ हो? धुम मचाले धुम। यस्तो मेलोडी गीत हान्छ यार। म नि मेलोडी ट्राई गर्छु अब। धुम मचाले हो। यो धुम थ्रीको त हो नि। त्यही त हो नि। धुम थ्री सङ त हो। धुम मचाले। यो होइन? यो हो कि होइन भन्नु न। धुम थ्रीमा सबै ब्याङ्गर गीतहरू छ हौ। मलाङ छ बवाल, कमली। धुम मचाले। मैले फिल्म हेरेको छ। आमिर खानको मलाई गजनी मनपर्छ हौ, गजनी चाहिँ धेरैचोटि हेरेको। हिन्दीमा धेरै के गजनी एउटा होला र खतरै हेरे भने चाहिँ मैले फिल्म, अरू त खासै हेर्दैन। मलाङ बजाउँछु ल। तर मनपर्ने एक्टर चाहिँ आमिर खानै हो मेरो। यहाँको धुनै बवाल छ क्या। ए, नेपालीको? नेपालीको धुम थ्री कुन गीत छ?
एक दिन गजनी टाइपको बडी बनाउँछ है, पेट बढेर बनाएको छ। धुम 3 कुन हो नेपालीमा यार? त्यो जय किशन बस्नेत मलाई हावा लाग्छ के, फिल्म नै मलाई मन पर्दैन। म हेर्छु ल।
अंगारा रहता है बहता है ये इश्क जख्म इश्क में, मिट जाऊं इश्क में, बह जाऊं
इश्क में,
हो जाऊं फना फना
फना फना।
मलङ मलङ दम दम मलङ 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 दम दम मलङ मलङ।
म हेर्दैछु है धुम 3। कुन त धुम 3? एलेना राई माझी रहेछ। तिम्रो हेराइ हो कि कुन हो? तिम्रो हेराइले मनलाई साह्रै एक्साइटेड बनायो भन्ने हो? हो? तिम्रो हेराइले यो मनलाई हो कि कुन चाहिँ हो भन्नु न। धुम 2 को कमेडी रहेछ। धुम 2 को कुन रहेछ? धुम सिर्जना भुर्तेल धुम 2। ल धुम 3 को ए भन्नुभयो होला। एलिना टङ्क बुढो छोरीले गाएको अरे ल। हो रे। ल ओके बजाएँ ल सिस्टर। कसैलाई तत्काल मन परेको गीत केही छ भने भन्नु ल। दुईजना हुनुहुँदो रहेछ।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
हुइसल मलाई मनपर्छ नि गीतहरूमा। फ्लुट अनि हुइसल।
साह्रै एक्साइटेड गरायो।
I love you too, गुने। यो मैले हुइसल बजाउँछु ल, मलाई मनपर्ने धुन।
नजर नजर हानाहान भो। नजर नजर हानाहान भो। तिम्रो लजाइले यो मनलाई
साह्रै एक्साइटेड गरायो। जय किशन म जस्तै नाच्दो रहेछ यार, मलाई नि यस्तो नाच्ने।
परे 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 डोसाइडे हाम्रो लभ पर्यो। परे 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 डोसाइडे
हाम्रो लभ पर्यो। माया गर मायालु। नाचिरहनु ल, म पनि नाचिरहेको छु। गीत राम्रो छ, हिरोइन पनि राम्रो छ, एलिना राई माझी। बवाल।
सँगै जिउने मर्ने आँट।
हाइट बवाल, फिगर बवाल हो क्या हो। अर्को जय किशन भुँडे, I don't like.
हेराइले यो मनलाई
80 केजी भएर यार, 80 85 भएको थियो, अहिले अझ घटाएको। मैले खतरा एक्सर्साइज गरेँ भने मेरो ज्यान चाहिँ कस्तो बन्छ भने रोनाल्डोको जस्तो बन्छ, किनभने यो लामो छ नि त मेरो पेट सिक्स प्याक निस्क्यो भने जस्तो हो क्या हौ। पेट बढेर अहिले त यार बुढो भयो म। अब यिनी गरौँला बहिनी, अब पछि बजाउँछु म, पछि लाइभमा आउने बेला, किनभने म बाहिर निस्किनु पर्ने छ। म अब तपाईँहरूलाई के फिल्म पनि छ, फिल्म छ होइन। म नेपाली फिल्महरू खासै हेर्दिनँ हौ, केही नयाँ पनि छैन। कहिलेकाहीँ दयाहाङ राईहरूको आउँदा हेर्छु, सौगात मल्लको हेर्छु, कहिलेकाहीँ विपिन कार्कीहरूको हेर्छु, बुद्धि तामाङहरूको हेर्छु। म हुइसल बजाएर बिदा हुन्छ ल। अब मलाई मनपर्ने दुईवटा हुइसल छ, मास्क अफ फ्युचरको यो बजाउँछ ल पहिला। होइन होइन होइन, यो होइन रहेछ नि। यो फ्युचरको भयो होइन, तर राम्रोसँग बजाउन आउँदैन मलाई। तर पनि मलाई हुइसल बजाउन अनि फ्लुटहरू चाहिँ बाँसुरीहरूको धुनहरू चाहिँ खतरा मनपर्ने हो। अब म फुलको थुङ्गो भन्ने बजाउँछु ल। खासै प्र्याक्टिस गरेको छैन, जस्ट मलाई मनपर्छ त्यो गीत, मनपर्छ पनि त्यसको धुनहरू क्या, फ्लुट।